सो नेप्सेमा एउटा स्टक छ HIDCLP भन्ने। यसको प्राइस आजभन्दा एक हप्ता अगाडिसम्म 110 को हाराहारीमा थियो, तर यो हप्ता यसले रेगुलर सर्किटका सर्किट हान्दै अहिले क्लोजिङ भएको छ 197मा। सो अचानक यो स्टकमा चाहिँ यसरी उछाल आउनुको कारण के हो त? हुन त केही अरू स्टक पनि यसरी नै बढिरहेका छन्, तर यो बढ्नुको मेन कारण हो यसमा भएको आर्बिट्रेज अपर्च्युनिटी। आज म तपाईँहरूलाई यही आर्बिट्रेज अपर्च्युनिटीको बारेमा भन्छु। अनि अहिले चाहिँ यो स्टकको अक्सन खुलिरहेको छ, त्यो अक्सनमा कतिमा भर्दा चाहिँ ठिक होला, मैले पर्सनली भर्छु कि भर्दिनँ भन्ने कुरा सेयर गर्छु। फर्स्ट अफ अल आर्बिट्रेज अपर्च्युनिटीको बारेमा बुझौँ। सो आर्बिट्रेज अपर्च्युनिटी भनेको चाहिँ दुईवटा चिज छ, दुवै उही नै हो, तर यिनीहरूको प्राइस फरक हुन्छ। हो, यही भइरहेको थियो HIDCLP को केसमा। HIDCLP भनेको चाहिँ HIDCL भन्ने कम्पनीको प्रमोटर सेयर हो। नेप्सेमा हरेक जे जति कम्पनी लिस्टेड छन् नि तिनीहरूको प्रमोटर सेयर भइ नै हाल्छ, तर यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अनि इन्भेस्टमेन्ट कम्पनीहरूको प्रमोटर सेयर चाहिँ बेच्नलाई लफडा छ। यसलाई बेच्नु पर्यो भने पनि अब किन्नेले चाहिँ आफैले सेलर खोज्नुपर्छ, सेलरले चाहिँ आफैले बायर खोज्नुपर्छ, त्यसपछि दुवैको समझदारीमा कम्पनीको स्वीकृति लिएर ब्रोकरबाट किनबेच गर्ने हो। सो एकदमै झ्याउ छ, लिक्विडिटी छैन। त्यही भएर यी कम्पनीको प्रमोटर सेयर चाहिँ अर्डिनरी सेयरभन्दा धेरै कममा कारोबार भइरहेको हुन्छ। तर HIDCLP चाहिँ प्रमोटर सेयर भए पनि रेगुलर स्टक जसरी हामीले मजाले फ्रिली टिएमएसबाटै किनबेच गर्न मिल्छ। सो HIDCL, HIDCLP दुवै उही नै कम्पनी हो, दुवैको सेयर होल्डरले उति नै डिभिडेन्ड पाउँछन्, फन्डामेन्टल उही नै छ, मात्र त्यो टिकर सिम्बल डिफरेन्स हो। अब दुवै चाहिँ मजाले टिएमएसबाटै किनबेच गर्न मिल्छ। सो सबै कुरा सेम नै छ, तैपनि HIDCL चलिरहेको थियो 250मा, HIDCLP चलिरहेको थियो 110मा। सो ह्युज डिफरेन्स थियो नि त, जबकि उनीहरू उही नै हो। हो, यही डिफरेन्स, यही आर्बिट्रेज अपर्च्युनिटी चाहिँ मार्केटले फाइनल्ली रियलाइज गर्यो। ठुला खेलाडीहरूले पनि ल यसमा खेल्न मिल्छ, भ्यालु छ भनेर खेल्यो होला। त्यही भएर चाहिँ HIDCLP को प्राइस यसरी बढेको। अब यसको प्राइस बढेर HIDCL जति नै पुग्ने हो त? I think this is not necessary, किनभने HIDCLP को युनिक केस हो भनेर धेरैलाई थाहा छैन नि त, यो रेगुलर टिएमएसबाट कारोबार गर्न मिल्छ भनेर। सो HIDCLP को प्राइस चाहिँ HIDCL को भन्दा 20%सम्म डिस्काउन्ट हुनु ठिकै होला, तर त्योभन्दा धेरै भयो भने चाहिँ त्यहाँनिर यसरी नै आर्बिट्रेज अपर्च्युनिटी हुनसक्छ, जुनको हामीले फाइदा उठाउन सक्छौँ। मैले यही कुरा चाहिँ यो स्टकमा चाहिँ आर्बिट्रेज अपर्च्युनिटी छ भनेर आजभन्दा 10 महिना अगाडि भिडियो बनाएर भनेको थिएँ। त्यति बेला लामो समयसम्म यो स्टक झुलेर बसिरह्यो, तर फाइनली यो कुरा चाहिँ अहिले प्ले आउट भयो। सो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ यही हुन्छ कि यदि त्यो कम्पनीमा भ्याल्यु छ भने लामो समयसम्म मार्केटले त्यो रियलाइज नगर्न सक्ला, तर गरेपछि त्यो प्ले आउट भइहाल्छ, इन्भेस्टरले चाहिँ फाइदा उठाउन सकिहाल्छ, राइट? अब अर्को पार्टको चर्चा गरौँ अहिले खुलिरहेको अक्सनको बारेमा। HIDCLP को चाहिँ अहिले अक्सन सेयर खुलिरहेको छ। यसलाई हामीले मिनिमम 100मा पनि बिड गर्न पाइन्छ, तर 100मा बिड गऱ्यो भने नपर्न पनि सक्छ, पऱ्यो भने त अहिले 197 प्राइस छ, यसै फाइदा हुन्छ। त्यही भएर बेस्ट मूल्य चाहिँ कति होला बिड गर्नको लागि, मैले यसो एक्सेलमा क्यालकुलेट गरेर हेरेको थिएँ, म तपाईँलाई अहिलेको लागि त्यो देखाउँछु है त। सो यसको अक्सनको डिटेल यही नै हो, खुलिसकेको छ यो चाहिँ 29 साउनदेखि 6 भदौसम्म हामीले मजाले भर्न मिल्छ। र यसको टोटल अक्सन खुलेको भनेको 1 करोड 68 लाख्स कित्ता हो। This is huge number. Normally auction भनेको 10 लाख 20 लाखको खुल्ने गर्छन्, यो 1 करोडभन्दा माथि छ। That's why this is a huge supply. र यो HIDCLP को चाहिँ अक्सन यो पहिलोचोटि चाहिँ खुलेको होइन है, यहाँभन्दा धेरैचोटि पहिला खुलिसक्यो, तर हरेकचोटि अन्डर सब्सक्राइब हुन्थ्यो। सी, फर्स्ट टाइम खुल्यो यो असार 2079मा। टोटल यसको 3 करोड 30 ल्याक्स कित्ता थियो, सबै चाहिँ अक्सनबाटै आएको थियो, तर यो अन्डर सब्सक्राइब भयो, मात्र 15% चाहिँ सब्सक्राइब भएर रहेछ। त्यसपछि बाँकी रहेको सेकेन्ड अक्सनमा आयो, थर्ड अक्सनमा, फोर्थ अक्सनमा, फिक्स अक्सनमा गर्दै आयो र फाइनल्ली अब बाँकी भएको चाहिँ यसरी आएको हो। अहिलेको पालि किनकि माहौल बुलिस छ, त्यही भएर सबै नै सब्सक्राइब होला। र यसलाई हामीले मिनिमम बिड गर्न मिल्छ 100 रुपियाँमै, तर 100 रुपियाँ भनेको चाहिँ compare to its latest traded price एकदमै कम भयो, त्यही भएर नपर्न सक्छ। सो यसलाई कतिमा भर्दाखेरि चाहिँ ठिक होला भन्नको लागि चाहिँ मैले अलिकति हिस्ट्रीमा केलाएर हेरेको छु। सो हिस्ट्रीमा गएर हेर्ने हो भने लास्ट टाइम अक्सन खुलेको कम्पनीहरू यही नै हो। यो मैले चाहिँ लास्ट टाइम बुलको डेटा लिएको छु है बाई the way, किनभने बुल र बियरमा सेन्टिमेन्ट नै फरक हुन्छ के। बुलमा चाहिँ अलिकति धेरै बिड गर्न चाहिरहेका हुन्छन् मान्छेहरू, बियरमा अलिकति कमै बिड गर्छन्। सो यो लास्ट टाइम बुलमा खुलेको अक्सन सेयरहरू हो। HIDCL केही खुलेको थियो, 332 LTP थियो, त्यो अक्सन क्लोज डेट हुँदाखेरिको मूल्य हो र कट अफ यसको निक्लियो 225मा। That means 32% डिस्काउन्टमा भर्नेहरूले पनि पाए।
अपीको खुल्या रहेछ 564 एलटिपी थियो, कट अफ निक्लियो 481मा। सो 15% डिस्काउन्टमा कट अफ निक्लियो। सो यसरी कुनैको 32, 15, 12 गर्दा गर्दा हामीले एभरेज क्यालकुलेट गर्छौँ भने 13% डिस्काउन्ट निक्लिँदा रहेछ। र यही अनुसार अब एचआइडिसिएलपीको अहिले मूल्य छ 197। यसमा हामीले 13% जुन एभरेज पहिला कट अफ रेट थियो त्यो हेर्ने हो भने चाहिँ 197बाट 13% घटाउनु पर्यो, इन्टु 0.87 गर्दा हुन्छ, 171 निक्लिँदो रहेछ। तर किनभने यसको अक्सन युनिट त धेरै छ नि त कम्पेयर टु this, यिनीहरूको त कुनै थाउजन्ड कुनै लाखमा छ, त्यही भएर हामीले अझै 10% तल भर्दा फेरि पनि पाउने चान्स हुन्छ। सो 171बाट 10% घटाइदिउँ, 0.9 गर्दा हुन्छ, 154 निक्लिँदो रहेछ। सो यसरी हेर्दाखेरि चाहिँ हामीले 150को हाराहारी अथवा 150भन्दा थोरै कममा एप्लाई गऱ्यो भने पर्ने चान्स देखिन्छ र सेफ पनि देखिन्छ सिम्पल एनालिसिसबाट हेर्दाखेरि है। तर यसमा मेरो मेजर एजम्सन भनेको एचआइडिसिएलपीको मैले एलटिपी 197 नै लिएको छु, जुन आजको क्लोजिङ मूल्य हो। यो चाहिँ अब लास्ट क्लोजिङ डेटसम्म चाहिँ फरक पनि हुन जान सक्छ। यदि योभन्दा बढ्यो भने मेबी हामीले पनि मूल्य अलिक बढी बिडमा गर्नुपर्ने होला र योभन्दा कम भयो भने अलिक कममा बिड गर्दाखेरि पनि होला। सो यो कुरा चाहिँ ध्यान दिन सक्नुहुन्छ यदि तपाईँले भर्ने हो भने। मैले पर्सनल्ली चाहिँ भर्छु कि भन्दिनँ भन्दा मेरो अलरेडी भएको क्यापिटल चाहिँ मार्केटमा ज्यादातर इन्भेस्टेडै छ। स्टिल मार्केटमा खोज्ने हो भने त्यहाँनिर राम्रो भ्यालुजहरू छ, केही अपर्च्युनिटीहरू छ। त्यही भएर मैले यो अप्सन चाहिँ भर्ने निदो गरिनँ, because अब परेन भने चाहिँ एक महिनासम्म फ्रिज पनि हुन्छ क्या। सो मैले चाहिँ भरिनँ, तर तपाईँहरूले भर्न सक्नुहुन्छ if you would like to. Auction कसरी भर्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो म यहाँ राखिदिउँला। आजको लागि चाहिँ यति नै थियो। Will see in the next video. Till then, happy trading and bye.